नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, राजा फर्काउनुहुन्न, नारायणमानले भने भारत वा अमेरिकाले ल्याए जनताले बन्दुक बोक्छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले अहिलेको अवस्थामा नेपालमा राजतन्त्र फर्काउन नहुने चेतावनी दिएका छन्। मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रमपछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष बिजुक्छेले संवैधानिक राजतन्त्र अस्वीकार गरेका कारण पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहासन त्याग्नु परेको स्मरण गराउँदै अब फेरि राजतन्त्र ल्याउने प्रयास खतरनाक हुने बताएका हुन्। अहिलेको राजाले त सबैलाई जेल हालिदियो, विरोध भएर गयो, फेरि आयो भने फेरि जान्छ, बाँकी रहँदैन, उनले भने। यदि उसलाई भारत वा अमेरिकाले ल्याएको हो भने देशमा लडाईँ हुन्छ, जनताले बन्दुक बाहेक अरू उपाय मान्दैनन्। बिजुक्छेले अफगानिस्तानको उदाहरण दिँदै त्यहाँ राजालाई पछि बोलाएर गद्दीमा बस्न भनिए पनि उनले अस्वीकार गरेको उल्लेख गरे। अध्यक्ष बिजुक्छेले वर्तमान दलहरू सत्ता स्वार्थमा अल्झिएर जनताका समस्या बेवास्ता गरिरहेको आरोप पनि लगाए।